Hello, namaste, konnichiwa. It's me Sheila Chamling Rai and welcome back to my channel. So आज पनि एउटा युनिक भिडियोको साथ उपस्थित भइसकेकी छु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला र मेरो भिडियो अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। र आजको भिडियो बनाउन चाहिँ म एकदमै एक्साइटेड छु, किनभने दुईजना डिफ्रेन्ट कन्ट्रीको मान्छे यहाँ जापानमा भेट भएर बिहे गरेर एकदमै ह्याप्पी फ्यामिली बसिरहनु भएको छ। उहाँ हुन्छ सुजन दाई र जेनिफर भाउजू। उहाँसँग कुराकानी गर्नलाई गइरहेको छु, उहाँलाई भेट्न गइरहेको छु उहाँहरूको घर। सो म रेडी भइसकेकी छु उहाँहरूसँग भेट्नलाई। अब म जाँदैछु, मेरो भिडियो अन्तिमसम्म हेर्नु होला है त। So let's go. Finally म सुजन दाईको घर आइसकेको छु। अब त्यहाँ दाई र भाउजूलाई सरप्राइज दिनेछु। 201. Hi, my beautiful भाउजू।
Hello, namaste. Please come in.
Thank you.
暑い。
Hi.
Sorry, I was a little far, no?
It will take 15 minutes bicycle.
15 minutes.
15 or 10 minutes.
Say hi.
Hi.
Say welcome.
Hello बहिनी भन।
Hello.
बहिनी aunty, hello
Hello.
Say hi.
Hi, Nanu. दाइ त पुरै गिटार बजाएर बसिरहनु भएको छ यहाँ।
हेलो एभ्रिबडी, मेरो नाम सुजन है।
My beautiful भाउजू।
Hello, मेरो नाम Jennifer ho.
Hello, छोरीको नाम के हो?
मेरो नाम अनाया भन।
अनाया। She's my cutie छोरी अनाया। Say hello. लजायो छोरी। Hello. Hello cutie. के भयो छोरी? हाई भन्नु त। आन्टीको भिडियोमा सबैजनाले सब्सक्राइब गरिदिनु होस्। हस्, ओके। ओके, भाउजूले चाहिँ यहाँ पिज्जा अर्डर गर्नुभएको रहेछ। अब हामी पिज्जा खान गइरहेका छौँ।
Today's special occasion, we're having pizza.
Okay, thank you भाउजू।
Dun, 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 dun. Dun, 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 dun.
Wow, ओइसिसो।
Woo! Yes.
यति धेरै त खाइसकिँदैन होला नि भाइ।
खानु पऱ्यो नि क्या, खाइसक्यो भने यो एकजनाले
पिज्जा कम्पिटिसन।
यो तिनजनाको लागि हो यो है।
ओके, बेबीको लागि पनि छ हो।
Baby has her own food, huh?
बेबीको आफ्नै पर्छ।
Wow, potato chicken.
Yes, shrimp.
आज चाहिँ Baby like western खाले आज खाना खानु लाग्यो। आज चाहिँ दाल भात नखाएर आज चाहिँ वेस्टर्न खाना खानै भनेर है।
Oh my god, chicken.
Yeah. Barbecue chicken. And over here we have dessert flavor.
What? You want barbecue sauce?
भोक लाग्यो Maya.
भोक लाग्यो।
You want barbecue sauce?
And apple pie.
Wow.
Okay, let's eat.
Itadakimasu.
Okay, अब भने चाहिँ म दाई र भाउजूसँग कुराकानी गर्न गइरहेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Hey guys, hello guys everybody. मेरो नाम चाहिँ सुजन है।
मेरो नाम जेनिफर हो।
सो सुजन दाई र भाउजू चाहिँ अनि कसरी भेट हुनुभयो?
हामी चाहिँ कसरी भेट भयो भन्दा म जापान आएको थिएँ 2015मा। म जापान 2015मा आउँदाखेरि अनि यहाँ चाहिँ एउटा विच्याट भन्ने एउटा एप्लिकेसन थियो क्या होइन, फेसबुकहरू जस्तै यहाँ जापानमा चाहिँ बेसी युज हुने रहेछ विच्याट लाइनहरू। अनि मैले चाहिँ उसलाई चाहिँ विच्याटबाट भेटेको क्या। त्यतिखेर चाहिँ एउटा सेक भन्ने अप्सन थियो क्या, सेक गरेर एउटा मान्छे पप आउट हुन्थ्यो। त्यसको बेला ठ्याक्क मैले उसलाई भेटेँ होइन, अनि त्यहाँबाट हाम्रो फ्रेन्डसिप स्टार्ट भयो क्या।
ओके, अनि फ्रेन्डसिप स्टार्ट भयो। त्यसपछि चाहिँ भाउजूलाई चाहिँ कसरी प्रपोज गर्नुभयो?
अफकोर्स फर्स्टमा भन्नुपर्दा सुरुमा चाहिँ यो चाहिँ लास्टै गाह्रो थियो, किनभने अब मी बिङ एज अ Nepali है, अर्को विदेशीलाई प्रपोज गर्ने लास्टै मेरो लागि चाहिँ चुनौती थियो क्या। त्यही भएर हामी फर्स्टमा चाहिँ अब भेट्ने सल्लाह गरेँ होइन, टक्क हामी भेटेँ अनि घुम्नु गएँ। सुरुमा घुम्नु गएँ अनि फर्स्टमा अब उसको बारेमा पनि मलाई थाहा हुनु पऱ्यो नि त सबै कुरा होइन। अनि मैले उसको बारेमा कुराहरू सोध्दै गएँ, ऊ सिङ्गल हो कि म्यारिड हो कि होइन के हो भनेर सबै सोध्दै गएँ। अनि सोध्दै जाँदा ऊ पनि सिङ्गल रहेछ अनि म पनि सिङ्गल नै थिएँ त्यतिखेर। अनि त्यही बेलामा अनि कहिले भन्दा यो चाहिँ एउटा क्रिसमसको माथि बेला क्या, क्रिसमसको इभमा चाहिँ हामी दुईजना नाइट आउट गएको थियो क्या घुम्न होइन। त्यतिखेर गाडीमा हामी घुम्नु गएको थियो। त्यतिखेर अनि मैले चाहिँ उसलाई प्रपोज हानेको गाडीभित्र propose inside the car. मैले उसको हात समाएर भनौँ न एउटा फिल्मी तरिकामा त होइन, जस्ट नर्मली नै होइन, हात समाएर I love you भने होइन।
Wow, so romantic.
अनि उसले
And Bauji reply suddenly?
I was taken by surprise. I was shocked, but I was very happy because I also loved him.
Okay.
So yeah, it was the best day of my life. Yeah.
Yeah.
Okay, तपाईँहरू दुवैजना डिफ्रेन्ट कन्ट्रीबाट अब अर्को डिफ्रेन्ट कन्ट्रीमा आएर बिहे गरेर यति ह्याप्पी फ्यामिली भएर बसिरहनु भएको छ। अब एउटा क्युट छोरी पनि भइसकेको छ होइन। अनि तपाईँहरूलाई यस्तो यो अब बिहे गर्दाखेरि चाहिँ होइन, बिहेको प्रोसेसमा चाहिँ फ्यामिलीहरूले एग्री गर्नुभएको थियो, केही डिफिकल्ट आएको थियो?
फर्स्टमा भन्नुपर्दा चाहिँ इन्टरनेसनल म्यारेज है अलिकति गाह्रो नै हुन्छ होइन। अब मेरो केसमा पनि त्यस्तै हो। खासमा रियलमा भन्नुपर्दा चाहिँ अब एउटा बाउआमाले छोरी दिन त्यो बाउआमालाई गाह्रोको कुरै हो होइन, आफ्नो छोरीलाई अरूलाई दिन। त्यही भएर मेरोमा नि अलिअलि भएको थियो गाह्रोहरू होइन। अब हाम्रो डिफ्रेन्ट कल्चर होइन, अब हामीले खाने खानादेखि हाम्रो सबै कुरा डिफ्रेन्ट हो नि त। एउटा एसिया एन्ड अमेरिका डिफ्रेन्ट भएकोले अलिअलि गाह्रो भएको थियो। तर यो कुराहरू पनि बिस्तारै भनौँ न अब सेक्रिफाइस गर्दै कति कुरा मैले सेक्रिफाइस गरेँ, कति कुरा उसले सेक्रिफाइस गर्यो। अनि गर्दा गर्दै अहिले चाहिँ राम्रो भएछ, हाम्रो फ्यामिली लाइफ पनि राम्रो भएछ।
तपाईँको घरमा चाहिँ अब भाउजू चाहिँ अब विदेशी भन्दाखेरि कस्तो रियाक्ट भएको थियो?
मेरो घरमा चाहिँ सजिलो भएको थियो। खासमा भन्नुपर्दा मेरो घरमा चाहिँ त्यस्तो केही भएको थिएन, किनभने मेरो फ्यामिलीको कन्सेप्ट चाहिँ एक दिन अब छोरो मान्छेले बिहा गर्नुपर्ने हो होइन। त्यही भएर जोसँग बिहा गरे पनि तर एउटा राम्रो मान्छे छानेर एउटा गुड लाइफ बिताउने भन्ने मेरो, बिताओस् भन्ने मेरो एउटा फ्यामिलीको उ थियो नि त आशा होइन। त्यही भएर they were not that hard, it wasn't that hard.
Okay, भाउजू चाहिँ भाउजूको फ्यामिली चाहिँ कस्तो भन्दै, भाउजूको बाबा चाहिँ अमेरिकन अनि मम्मी चाहिँ जापानिज। सो भाउजू, what about you?
At first, my parents were taken by surprise. I was the so-called good girl growing up. And let's say I was, in Japanese, majime. So they were surprised when I told them that I had a Nepali boyfriend. And honestly, until I met Sujan, sorry to say, like, I did not know where Nepal was.
Really?
So I did not know Nepal. I didn't know anything about Nepal. The only thing I knew was Nepal equals curry and naan.
Yeah.
So, like I said, my parents were taken by surprise because they never imagined that I would meet Nepali and also start dating. And when I told them that he proposed to me, my father was a little upset.
Oh,
Yes, he was upset. Like I said, I came from my parents were very strict and I was a good girl.
yeah.
And yeah, so
In overall, they are disagree with this marriage.
at first they were. I think it's mostly because they were surprised.
Okay.
They were shocked. But it took them a couple of months to process. And yeah, they were okay. They agreed on our wedding. And they also flew all the way to Nepal for our wedding.
Oh.
So yeah.
हामीले बिहे चाहिँ नेपालमा गएर बिहे गरेको।
And now what they are saying?
Oh, my father and my mother, my parents, they love Sujan.
Okay.
My dad treats Sujan like his son.
Okay.
So yeah, we're on good terms.
Now just they are very happy now.
Yes, for sure.
Okay. अब जापानमा इन्टरनेसनल बिए गर्न चाहने मान्छेहरू पनि धेरै हुन्छ नि त। अनि सो तपाईँहरूले चाहिँ डकुमेन्ट प्रोसेस चाहिँ कसरी गर्नुभयो?
गाह्रो भयो?
डकुमेन्ट प्रोसेस भन्नुपर्दा त्यस्तो गाह्रो थिएन, किनभने मेरो वाइफ चाहिँ जापानिज पासपोर्ट होल्डर हो कि उसको, अनि त्यही भएर उसको बिहा गर्दा हाम्रो बिहाको प्रोसेस गर्दाखेरि चाहिँ खास अब मेरो चाहिएको भनेको त मेरो बर्थ सर्टिफिकेट, अनम्यारिड सर्टिफिकेट दुइटा मात्रै चाहिएको थियो।
त्यो चाहिँ नेपालबाट मगाउनु भएको है?
अनि त्यो चाहिँ मैले नेपालबाट मगाएँ। अनि अरू पेपरहरू चाहिँ सबै मेरो वाइफको पेपर चाहिएको थियो, किनभने उसले मलाई स्पाउसमा राख्नु लागेको भनेपछि होइन, उसको पेपर चाहिँ यहाँ जापानमा भेरी इम्पोर्टेन्ट छ क्या। त्यही भएर उसले पेपरहरू, so what kind of paper you use when we got married?
For me, all I had to take was my personal information, as in like my address.
Yeah.
So in Japanese, it's my Juminhyo. That's basically what I needed.
Yeah, noze somesyo, kaze somesyo, and
Like I didn't need anything. Nozei, kaze shomeisho. Mm-hmm.
Tax clearance?
Yes.
Okay.
kaze somesyo. यति मात्रै हो, खासै गाह्रो छैन प्रोसेस गर्न, धेरै सजिलो छ। तर अब आफूसँग चाहिँ आफू चाहिँ यहाँ एउटा जापान बसेपछि आफू चाहिँ रुममा बसेको हुनुपर्छ। ट्याक्सहरू सबै टाइममा पेमेन्ट गरेको छ भने प्रोसेस गर्न गाह्रो हुँदैन।
अनि लिगल्ली पनि हुनु पर्यो है?
सबै कुरा लिगलमै हुनु पऱ्यो।
लिगल्ली हुनु पर्यो। ओके, अनि तपाईँले डिपेन्डेन्ट एप्लाई गरेको कति महिनासम्ममा चाहिँ भिजा आयो? भिजाको वेटिङ चाहिँ?
भिजा कुरा गर्नुपर्दा फर्स्टमा हामीले न्युखानमा गएर पेपर दिएँ होइन। पेपर इमिग्रेसन सेन्टर, जापानिजमा न्युखान भनिन्छ है।
न्युखान भनेको चाहिँ इमिग्रेसन, जापानिजमा न्युखान भन्छ।
अनि इमिग्रेसनमा गएर पेपर दिएँ। त्यस्तै मैले एक मन्थ जति चाहिँ वेट गर्नु पऱ्यो होइन, 1 मन्थ जति, किनभने म मेरो भिजा स्टुडेन्ट स्ट्याटस थियो मेरो।
1 मन्थ।
स्टुडेन्टबाट अब स्पाउसमा चेन्ज गर्नको लागि त्यो उनीहरूको प्रोसेस हुँदो रहेछ। त्यो प्रोसेसको टाइम चाहिँ एक मन्थ जति लागेको थियो मेरो केसमा चाहिँ।
कति सालमा बिहे गर्नुभयो, डेट?
2018मा बिहे गरेको हामीले।
त्यतिखेर त अलिकति सजिलो पनि थियो होला है प्रोसेसहरू?
त्यतिखेर सायद सजिलो थियो कि अहिले अब स्ट्रिक्ट भयो होला होइन, अलिअलि स्ट्रिक्ट पनि हुन्छ होइन। तर त्यही हो, यदि रुल अनुसार आफू बसेको छ भने गाह्रो भन्ने कुरा हुँदैन, इजिली जान्छ यो भिजाको कुरा पनि।
ओके, अनि स्टुडेन्ट लाइफ र अब अहिले म्यारिड लाइफ होइन, कस्तो डिफ्रेन्ट अथवा कस्तो फिलिङ भइरहेछ?
Okay, Jennifer?
No, this is your question.
Oh, this is my question. Okay. Student life र म्यारेज लाइफ है, अब लास्टै डिफरेन्स छ भनौँ न, आकाश र पातालको डिफरेन्स जस्तै क्या।
Mm. Mm-hmm.
स्टुडेन्ट लाइफमा एउटा सिङ्गल बोय भएर हिँडिरहेको है, अब आफ्नो तरिकामा हिँड्ने, आफूले जे मन लागेको त्यही गर्ने होइन, त्यस्तो भएर हिँडिरहेको मान्छे अब एकताल बिहामा बाँधिएपछि होइन, अब दुईजनाको लाइफको बारेमा सोच्नुपर्ने हुन्छ क्या। अब म मेरो मात्रै होइन, मेरो वाइफको लाइफको बारेमा पनि सोचेर म पाइला चाल्नुपर्ने हुन्छ क्या। त्यही भएर छ गाह्रोहरू छ, चुनौतीहरू पनि धेरै छ, तर लाइफ भनेको नि यस्तै होला होइन, सबैको म्यारेज लाइफ भनेको यस्तै हुन्छ होइन, चुनौतीहरू आउँछ, आफू चुनौतीसँग लडेर म सक्छु भनेर हिँड्नुपर्छ। Everything is possible.
Okay, it's turn to भाउजू।
Okay, marriage life and single life. Totally different.
Different.
Yes, before I met Sujan, my life is all about work. Here in Japan is work is life.
So,
So I worked a lot, 6 days a week, about 12 hours or more depending on the day. And when I met Sujan, my life totally changed. I realized that I didn't have a life.
Oh my God.
I was just working. But when I met Sujan, like he, his care and his love and the time I spent with him really changed my life and realized that, Jennifer, you don't have a life.
Uh-huh. Uh-huh.
Like, stop working, make time for yourself.
Mm.
So, like I said, when I met him, my life changed dramatically, like really big. And I started enjoying my life with him.
Mm-hmm. Mm-hmm.
And yes, now that we have a daughter, like I'm very blessed. And I thank God every day for the present he gave me, you know?
Mm-hmm.
And then I have a small present now. Yes.
Happy family.
Yes, happy.
Yeah.
Cute and happy family. Okay. Okay, तपाईँहरू अहिले एकदमै ह्याप्पी फ्यामिली हुनुहुन्छ होइन, एकदमै सबै कुरा म्याचिङ छ। तर पनि हुन्छ नि, इन्टरनेसनल म्यारेज गर्दाखेरि चाहिँ के यस्तो डिफिकल्टिजहरू पनि हुन्छ, केही छ?
डिफिकल्टिजको कुराहरू गर्नुपर्दा है, अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा भन्नुपर्दाखेरि गाह्रो चाहिँ हुन्छ अलिअलि कुराहरू, जस्तै धर्मको कुराहरूमा गाह्रो हुन्छ है, अनि जस्तै खानाहरूमा पनि गाह्रो हुन्छ क्या। किनभने म भनेको एउटा नेपाली कल्चरमा हुर्केको मान्छे, दाल भात मासु खाएर आएको मान्छे है, उनीहरूको खानाहरू अर्कै हुन्छ, कल्चरहरू र कल्चर पनि धेरै डिफ्रेन्स हुन्छ है। तर त्यो भए तापनि होइन, आफूले कति कुराहरू सेक्रिफाइस गर्नुपर्छ क्या।
हो।
त्यही भएर हामी अब मैले कति कुरा सेक्रिफाइस गर्छु, उसले कति कुरा सेक्रिफाइस गरिदिन्छ क्या। यसरी नै हामी चाहिँ आफ्नो यो रिलेसनलाई चाहिँ अघि बढाइरहेछौँ भनौँ न। Yeah.
Okay, भाउजू, what about you?
Difficulties, main thing I think is culture difference. The way we think is totally opposite at times. Let's just say, for example, like a marriage life within a husband and wife. You know, I came from a family where my father also did housework. He will do laundry, he will cook, he will iron the clothes and all this. And I think it's also part of Asian culture where guys think that's the female's job or the mother's or the wife's job. And me coming from a background that's not that, that was difficult. Like I had to like input it in his head, like that's not only my job, like you can do it too.
Yeah.
Yeah.
So that's our teamwork.
Teamwork, yes. We learned how to teamwork and you know.
Yeah, we are doing teamwork. Yeah.
And what about food?
Food, yes. Food, well, I like food.
You know how to cook Nepalese food?
Yes, Sujan taught me. I know how to make, curry, mutton curry, and yes, biryani and all this.
Oh, okay.
But at first it took time because I feel like every single meal we ate had to be curry or at least curry flavor, you know, and that was a challenge for me.
Yeah.
Like sometimes I'll be like, can we just have a hamburger, you know, or just like pasta without the curry or the achar, yeah.
Yeah.
अच्छा,
Yeah.
दाइले सिकाउनु भयो होला नि त, होइन? के के सिकाउनु भयो
मैले सिकाएँ। मलाई चाहिँ मासु मनपर्ने मान्छे, त्यही भएर सुरुमा त अब आफ्नो बुढीलाई मासु बनाउनु सिकाउनु पर्ने हुन्छ होइन। अनि खसीको मासुहरू जस करीहरू बनाउनु चाहिँ मैले सिकाएँ होइन।
Mm-hmm.
अनि अब त्यही हो, नेपाली खानाहरू दाल सालहरू बनाउँछ होइन। She likes dal too.
Mm-hmm.
त्यस्तै हो।
भाउजू? And in Nepalese food, what you like most?
My favorite food, well, like I like to make biryani.
Okay, me too.
So I really like biryani. Yes. Yes, my favorite dish is biryani, for sure.
Okay, भाउजू चाहिँ अलिअलि नेपाली चाहिँ बुझ्नुहुन्छ, बट उहाँले त्यो रिप्लाई चाहिँ गर्नु सक्नुहुन्छ हुन्न, but you can understand Nepalese, okay, Nepalese language
Yes, I will say I can understand maybe 50, 60.
50-60, okay.
Yes, but it's hard for me to speak. I think it's been what, about 5 years I've been in this, let's say, Nepali society.
Yeah.
So I can, input is pretty good, I think. I can understand, but like I can't speak it.
Yeah. You cannot reply back, yeah.
Yeah, just a little bit.
Little bit, okay.
Yeah.
Okay, लास्टमा चाहिँ के क्वेसन गर्न चाहन्छु भने, जस्तै इन्टरनेसनल म्यारेज गर्न चाहने मान्छेहरू पनि धेरै हुनुहुन्छ होला, तर उहाँहरू अलिकति डराउनुहुन्छ नि त, अब कल्चर नमिल्ने, अब फ्यामिलीको प्रब्लमहरू हरेक कुरा हुन्छ। त्यस्तो मान्छेहरू अथवा उहाँहरूलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल त होइन, इन्टरनेसनल म्यारेज गर्नेहरूलाई म के भन्नु चाहन्छु भने, तपाईँ अर्को ठाउँबाट आउनुभएको, ऊ अर्को ठाउँबाट आएको है। त्यही भएर तपाईँले चाहिँ आफ्नो हुने लागेको श्रीमतीलाई चाहिँ मैले सोचे जस्तै बनाउँछु भन्ने चाहिँ एउटा मनबाट या दिमागबाट यो कुरा चाहिँ सुरुमा निकालिदिँदाखेरि अलिक सजिलो हुन्छ है।
एकदम राइट।
किनभने इन्टरनेसनल कुरामा धेरै भनिहाल्यो नि सेक्रिफाइसहरू छ होइन, कति कुराहरू मिल्दैन है। त्यही भएर यसमा चाहिँ हामी दुईजना यो हुन्छ नि कपलहरू नै अन्डरस्ट्यान्डिङमा भएर एकअर्काले सपोर्ट गरेर आफ्नो लाइफ अगाडि बढायो भने चाहिँ धेरै सजिलो छ, सक्सेस पनि हुन्छ है। इन्टरनेसनल म्यारेज धेरै राम्रो हो, कति कुराहरू सिक्नु पाइन्छ। अब जस्तै मैले पनि अब म नेपालमा जन्मेर पनि एउटा उसको इन्टरनेसनल उसको अमेरिकन कल्चरहरू मैले कति सिक्नु पाउँदा आफूलाई पनि खुसी लागेको छ नि त होइन। किनभने आफू त अर्कै ठाउँबाट आएको मान्छेले होइन नयाँ कुराहरू सिक्दाखेरि र यो कुरा चाहिँ यस्तो हुँदैन है, यो कुरा यस्तो हुन्छ है भनेर उसले मलाई सिकाउँदा मलाई धेरै खुसी लाग्छ। धेरै कुराहरू सिक्नु पाइरहेछु है। International marriage is not that hard, okay? त्यो गाह्रो छ भनेर नसोच्नुहोस्, सक्छु भनेर दुईजना नै टिमवर्क गरेर हरेक काम गर्न सक्सेसफुल हुनुहुन्छ हजुर।
Okay, Bauju, what about you?
Like Sujan said, it's really teamwork. It's both sides, and yes, you will fight. You'll fight a lot. Sujan and I, we fought, and we are still fighting a lot. But I think one thing is very important is communication. Share your feelings. Don't hesitate. Be open to each other. And thank you. Be open to each other and don't be afraid to say something that you might feel like, oh, I might hurt his feelings, but it's better to be open than to keep your feelings inside you and then later let explode and, sadly to say, end up in divorce. So I encourage you guys to get out of your comfort zone, meet people, and hopefully end up in an international marriage like us and enjoy life.
Thank you. Thank you, Bauju and Dai, for the great talking.
Yeah. Hey guys, अनि लास्टमा भन्नुपर्दा thank you very much for Sheila है, हामीसँग आएर एउटा कुरा गरिदिनु भयो होइन। हामीलाई पनि एउटा सोसियल मिडियामा हाम्रो बारेमा कति कुराहरू मनमा लागेको कुराहरू भन्न चाहे तापनि कति ठाउँमा भन्न सकिरहेको थियो होला, कति ठाउँमा भन्न सकिरहेको थिइनँ है। त्यही पनि एउटा यो युट्युबको माध्यमबाट है आफ्नो फिलिङ्सहरू सेयर गर्नु पाउँदा खुसी लाग्यो। त यसको लागि thank you goes to the Sheila है। अनि सब्सक्राइब हर च्यानल, उसको भिडियोजहरू राम्रो राम्रो छ, भिडियोजमा लाइक गरिदिनुहोस्, उसलाई सब्सक्राइब गरिदिनुहोस्। Let her grow up. Yeah.
Yeah, thank you guys for watching. I hope you guys enjoyed. Any questions, feel free to ask below in the question comments. And thank you, Sheila. Please follow and subscribe to her. And thank you for your time.
Thank you. Okay, thank you दाजु भाउजू, यति राम्रो राम्रो कुराहरू सेयर गर्नुभयो अनि तपाईँहरूले पनि धेरै कुराहरू मेसेज पाउनुभयो होला उहाँहरूको इन्टरनेसनल म्यारेजबाट। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एन्ड मेरो ब्युटिफुल भाउजूलाई पनि धेरै धेरै धन्यवाद। सो उहाँहरूले नेपाली बुझ्नुहुन्छ है, मैले के भनिरहेको छु उहाँले सबै बुझ्नुहुन्छ। So baby, so thank you, thank you, thank you,
Say thank you. Say dhanyavad. Dhanyavad.
You guys can follow us to मलाई टिकटकमा फलो गर्न चाहनुहुन्छ भने सुजन XX है, अनि मेरो वाइफलाई फलो गर्न चाहनुहुन्छ भने
bye bye.
Yeah.
भाउजू त Already टिकटकमा viral हुनुहुन्छ।
you got TikTok. होइन,
She's viral on TikTok really. Okay, thank
let's support each other.
Yes.
Yeah.
Thank
Bye
you दाइ भाउजू, बाई
you.
bye.